नम्बर 1। एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोहीको कृतिमान राख्न सफल महिला को हुन्? नाम पूर्णिमा श्रेष्ठ। उनले मई 12, मई 19 र मई 25 मा सगरमाथा आरोहण गरेकी हुन्। नम्बर 2। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुलग्रस्त उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? 1। बागमती प्रदेशको 36.4%। 2। सबैभन्दा कम कर्णाली प्रदेशको 4.3% रहेको छ। नम्बर 3। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रैसी र विदेशमन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु कहिले भएको थियो? सन् 2024 मई 29 मा भएको हो। नम्बर 4। सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर। नम्बर 5। आइपिएल 2024 कोलम विजेता को भएको हो? कोलकाता नाइट राइडर्स। उपविजेता सनराइजर्स हैदराबाद। नम्बर 6। सरकारले कृषिमा लगानी सशक्तका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 देखि 2091 सम्म। नम्बर 7। निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? 1। सोलुखोला दुधकोशी जलविद्युत आयोजना। 2। सोलुखुम्बुमा अवस्थित। 3। 86 मेगावाट क्षमताको। नम्बर 8। नेपालको पहिलो महिला सचिव को हुन्? नाम चन्द्रकला किरण। नम्बर 9। चर्चित साहित्यिक उपन्यास मृत्युको आयुकृतिका लेखक को हुन्? नाम रविन्द्र समीर। नम्बर 10। नेपाल सरकारले देशमा विद्यमान रहेको 5वटै विकास क्षेत्र कहिले खारेज गर्ने निर्णय गर्यो? 2075 चैत 28 गते।